हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम एग्रोटेकमा स्वागत छ। आज एउटा 150 क्यापासिटीको मेसिन देखाउँदैछु। यसको मूल्य जम्मा 17,500 हो। 17,500मा मनग्गे सामान आउँछ, तपाईलाई चाहिने सबै सामानहरू। पहिले सामान हेरिहाल्नु, 17,500मा मैले के के सामान दिइरहेको छु एक्स्ट्रा भनेर। यो तिनवटा फ्यान, एउटा सानो फ्यान, दुईटा ठुलो फ्यान। यो दुईटा ठुलो फ्यान भनेको तपाईलाई चल्दै गर्दाखेरि भविष्यमा कुनै प्रब्लम आयो भने दुईटा मध्ये कुनै फेर्न सक्नुहुन्छ। यहाँ प्रशस्त फ्यान देख्नुहुन्छ नि हैन, त्यो फ्यानहरूमध्ये कुनै काम गरेन भने यहाँ चेन्ज गर्न सक्नुभयो। अनि यो सानो फ्यान चाहिँ यहाँ एक्जस्टको लागि हो। अब यसको फिचर्स यति थपी थपी बनाएको छु कि मैले, तपाईँले पहाड, तराई, हिमाल जुनसुकै ठाउँ लगेर चलाउन सक्नुहुन्छ, त्यो हिसाबले बनाइएको छ। यो फ्यान एक्स्ट्रा आयो, दुईटा बल्ब एक्स्ट्रा आउँछ। अनि त्यसपछि यो भोल्ट गार्ड, भोल्टेज एकदमै कम बेसी हुने भएको कारणले यस्तो खालको भोल्ट गार्ड हामीले तपाईँलाई दिएर पठाउँछौँ, ताकि मेसिन सुरक्षित रहोस् र आयु यसको मजाले लामो होस् र तपाईँले आवश्यकता अनुसारले चलाउन सक्नुहोस् भनेर। अनि एउटा चाहिँ यो कन्ट्रोलर सिस्टम छ, यसकै कन्ट्रोलर सिस्टम हो, यही कन्ट्रोलर सिस्टम STC 1000 भन्छ। जेन्युनमा हो यो, जेन्युनमा हो। हामीले तपाईँलाई एउटा यो पनि एक्स्ट्रा दिइरहेका छौँ र केही केबल टाई छ। अब तपाईँलाई यो खालको प्लास्टिकको डब्बा बक्सा पनि आउँछ, किन भन्दाखेरि पानी राख्नलाई सजिलो हुन्छ भन्ने हिसाबले हो। यहाँ पानी सुरुमा राख्दाखेरि यसमा राख्ने हो, चल्ला निक्लिने बेलामा चाहिँ यो ठुलो डब्बामा राखिदियो भने सजिलो हुन्छ, आर्द्रता सजिलै बन्छ। प्लस तपाईँलाई यो मिटर पनि आउँछ, यो मिटर भइसकेपछि पानी हेर्नलाई सजिलो हुन्छ तपाईँलाई, पानीको मात्रा कति छ भनेर। अहिले 69, 6 र 9 देख्दै हुनुहुन्छ, यो प्रतिशतवाला चाहिँ पानी हो। अनि यो डिग्री सेल्सियस भनेको तापक्रम हो। अहिलेको काठमाडौँको किर्तिपुरको तापक्रम 22.9 डिग्री सेल्सियस चाहिँ छ भनेर भइहाल्यो। अनि टाइम मैले मिलाएको छैन। अब मेसिनको बारेमा तपाईँलाई म सरसर्ती जानकारी गराउँछु। सरसर्ती यो मेसिनमा के छ, कस्तो छ, फिचर्सहरू के के थपिएको छ, सबै कुराहरू भन्छु। र यो चलाउनलाई चाहिँ म्यानुअल पनि छ, तपाईँलाई पढ्न हुन्छ यो कुराहरू के छ, कस्तो छ, वास्तवमा चल्लाहरू किन बिग्रिन्छ, कसरी मेसिन चलाइन्छदेखि लिएर सामान्य कुराहरू के के कुरामा ख्याल गर्नुपर्छ, त्यो सबै यो म्यानुअलमा छ। अब मैले तपाईँलाई यो मेसिनको विशेषताको बारेमा पहिले कुरा गर्छु र जुनसुकै ठाउँमा चलाउन सकिन्छ भनेर मैले भनिसकेपछि तपाईँले एउटा कुरा चाहिँ के ख्याल गरिदिनुपर्छ भन्दाखेरि तराईको केसेसमा गर्मी याममा चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ। त्यहाँको वातावरणकै तापक्रम झन्डै 40 डिग्री सेल्सियस पुग्ने भएको कारणले मेसिन त्यति धेरै सक्सेसफुल मानिएको छैन गर्मी महिनामा चाहिँ है। अरू बेलामा त रिजल्टको तपाईँले झन्डै राम्रै पाउनुहुन्छ। मैले चाहिँ पठाउँदाखेरि एभरेजमा औसतमा चाहिँ 70% पाउनुहुन्छ भनेर पठाउँछु। तपाईँले राम्रोसँग चलाउनु भयो, केयर गर्नुभयो, मैले भनेअनुसारले गाइड गरिदिनु भयो र मसँग तपाईँलाई लागेका जिज्ञासाहरू कुरा गर्न सक्नुहुन्छ। कुरा गर्नलाई मेरो नम्बर यहाँ पनि देख्दै हुनुहुन्छ, मैले म्यानुअलमा पनि राखेको छु। वाट्सएप गर्न सक्नुहुन्छ, निरन्तर जोडिन सक्नुहुन्छ। मान्छेहरूको स्वभाव कस्तो भन्दाखेरि नि, चाहिन्जेलसम्म चाहिँ एकदम कन्ट्याक्ट गर्छ, जब पुग्छ नि त्यसपछि वास्ता गर्न छोड्छ। तपाईँले नेगेटिभ पोजिटिभ कस्तो फिडब्याक दिनुहुन्छ, कस्तो अनुभव गर्नुहुन्छ, सबै मलाई बताउन सक्नुहुन्छ कि। तपाईँले वाट्सएपमा मेसेजै गरे पनि हुन्छ कि, कल गरेर ए लामो समयसम्म कुराकानी गर्नुपर्छ भन्ने पनि छैन, त्यो खालको कुराहरू गर्न सक्नुहुन्छ होइन। र त्यसो गर्दाखेरि मलाई नै सजिलो हुन्छ, तपाईँको भिडियोहरू मैले लगाइदिन पनि सक्छु, लगाइरहेको पनि छु, ती कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। अनि यो मेसिन बनाउनलाई मैले 3 महिना अगाडि बनाएको हो मेसिन। यो मेसिन चाहिँ 3 महिनासम्म मेसिन स्टक हुनु भनेको कुनै पनि व्यापारीलाई चाहिँ एकदमै गाह्रो सिचुएसन हो। किन भन्दाखेरि मेसिन स्टक हुनु भनेको उसले व्यवसायलाई जुन हिसाबले लानुपर्ने हो त्यो हिसाबले लानु सकिँदैन। किन भन्दाखेरि एउटा चिज बनाएर त्यतिकै थाँती राख्नु भनेको यो चाहिँ कस्तो भइदियो भन्दाखेरि प्लाइवुडहरू त्यतिखेर प्रशस्त थियो र त्यतिखेरको अवस्थामा चाहिँ यो प्लाइवुड बनाइदिउँ न त भनेर चाहिँ बनाएको। यो दुई तल्ला देख्दै हुनुहुन्छ, झन्डै 80वटाको हाराहारी अटाउँछ। दुईवटा तल्लामा गर्दाखेरि 160को हाराहारी अटाउनु पर्ने हो, तर मैले तपाईँलाई 150 मात्रै भनेको छु। अब यो मैले चाहिँ डक्टरहरूले जसरी स्क्यान गर्छ नि मान्छेहरूको, त्यसरी नै मैले सबै प्यारामिटर 3 महिनाको 3 चोटि 3 दिन मजाले चलाएर के कस्तो आइरहेको छ र के कस्तो भइरहेको छ सबै रेकर्ड लिएको छु। यो रेकर्ड लिँदाखेरि मैले के के अपनाएको छुदेखि लिएर यसमा के के बनेको छ, के के कस्तो कस्तो रिडिङ आयो, के के इम्प्रुभ गर्नु पर्यो भनेर सबै यहाँ मेन्सन गरेको छ। अनि यहाँ तपाईँले यस्तो खालको देख्न सक्नुहुन्छ। र मैले यसको डिजाइनहरू पनि यहाँ मेन्सन गर्ने गरेको हुन्छु, यहाँ यस्तो यस्तो गरेको छ भनेर। अब मैले तपाईँलाई यो जुन पेपर वर्क गरेको छु मैले रिडिङहरू प्यारामिटरहरू लिने काम, यो चाहिँ अब मैले तपाईँलाई भित्रको कुराहरू बताउँदै गर्दाखेरि यतातिर जोड्न सकिन्छ कि लिङ्क गर्न सकिन्छ होइन। अब किन भन्दाखेरि यो चाहिँ प्लाइवुडमा बनेको छ, तपाईँले थाहा पाइहाल्नुभयो, प्लाइवुडमा बनेको छ दुई तल्लाको। तपाईँले ढोका लगाउनु भयो भने परबाट हेर्नुभयो भने यस्तो देखिन्छ कि। अनि तपाईँले राख्नु पर्यो भने चाहिँ टेबलमै राख्ने हो, सकेसम्म टेबलमै राख्ने हो, सानै ठाउँमा चिटिक्क राख्न सकिन्छ। सानो सानो फार्मको लागि यतिको मेसिन भयो भने तपाईँले मजाले राख्न सक्नुहुन्छ। र मैले यसमा के के कुराहरू थप कट गरेको छु त्यो कुराहरू म तपाईँलाई देखाउँछु। र तपाईँले यो मेसिन चाहिँ घरमा अन गरेर अन्डा लगाउनु भयो भने सजिलो हुन्छ। अन गर्नलाई चाहिँ चलाउनलाई चाहिँ के छ भन्दाखेरि यो भोल्ट गार्ड हो, यसबाट चाहिँ लाइन लाने हो यो मेसिनको। अहिले अन भएको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ अन भएको छ। र यो अन भइसकेपछि यहाँ अहिले बत्ती बलेको छ, हिटर बलेको छ भनेर भन्छ कि यो हिट बा इन्डिकेटर बल्यो भने। अनि यो कतिसम्म बल्छ भन्दाखेरि मैले सेट गरेको छु 37.5 सम्म चाहिँ पुगुन्जेलसम्म चाहिँ यो इन्डिकेटर बलिरहेको छ। त्यस्तै कति डिफ्रेन्स छ भन्दाखेरि जम्मा 0.1 को टोलरेन्स राखेको छु कि 0.1 डिग्री सेल्सियस बढी हुने बित्तिकै यहाँको फ्यान चल्छ कि, यहाँको यो फ्यान चल्छ, एक्जस्ट फ्यान भन्छ कि, अत्याधिक तातो भएकोलाई चाहिँ फालिदिन्छ। अनि कम हुन्जेलसम्म चाहिँ, जस्तो यो तातो हुन्जेलसम्म चाहिँ चल्दैन, यहाँको चल्दैन। अब सेट गरेको प्यारामिटर 37.5 र 0.1 डिग्री सेल्सियसको डिफ्रेन्स तपाईँले देखिहाल्नुभयो। यसलाई बच्चा बच्चीले छेडखानी गरे तापनि हत्तपत्ती चलाउन सक्दैन, सेट गर्न सक्दैन। र त्यसो हुँदाखेरि यो बच्चा बच्चीले चलाउन नसक्ने खालको कन्ट्रोलर चाहिँ हेभी खालको कन्ट्रोलर युज गरेको छ। जेन्युन कन्ट्रोलर हो यो, तपाईँलाई एक्स्ट्रा आउने पनि जेन्युन कन्ट्रोलरै हो। अनि यसमा स्विच बटन छ, यो तपाईँले थिचे पनि भयो नथिचे पनि भयो। तर अब पावर अफ गर्नु पऱ्यो भने भोल्ट गार्डबाट सिधै अफ गर्दा नै हुन्छ है, भोल्ट गार्डबाट सिधै अफ गर्दा नै हुन्छ। तपाईँले देख्दै हुनुहुन्छ 200 हाराहारी मात्रै भोल्टेज आइरहेको छ अहिले पनि। र यहाँ फ्यानको लागि यहाँ स्विच राखिएको छ कि, फ्यानको लागि स्विच राखिएको छ, तपाईँले त्यो अफ अन गर्न सक्नुहुन्छ आवश्यकता अनुसारले। तर मेसिनमा चाहिँ सकेसम्म 24 घन्टा लाइन दिँदाखेरि 24 घन्टा फ्यान पनि चल्नुपर्छ। अब मैले तपाईँलाई भित्रको कुरा देखाउँछु अनि तपाईँलाई फर्दर सजिलो हुन्छ। ल मैले एकछिनलाई बत्ती बन्द गरिदिएँ। बत्ती बन्द गरिदिइसकेपछि यो फ्यानको बत्ती चाहिँ बन्द भयो। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ हिटर मैले अन गरेको छु कि, तपाईँले हिटर पनि यसमा राखेको कारणले तपाईँलाई हिट पुगेन कि भनेर टेन्सनै हुँदैन कि। अनि भेन्टिलेसनको लागि मजाले प्रशस्त प्वाल छ, प्रशस्ति प्वाल भइसकेपछि तपाईँलाई भेन्टिलेसनको लागि समस्यै भएन। र कन्ट्याक्ट गर्नु पऱ्यो भने अभिराम एग्रोटेकको नम्बर यहाँ छ कि, यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पोल्ट्री एक्स इन्क्युबेटर भनेर तपाईँले देख्दै हुनुहुन्छ। बाहिरबाट झ्याल राखेको कारणले तपाईँले भित्र के कस्तो भएको छ भनेर सर्लक्क हेर्न सक्नुहुन्छ। अनि यो मिटर चाहिँ तपाईँले कसरी राख्नुपर्छ म तपाईँलाई देखाउँछु। यो मिटर चाहिँ यो प्लास्टिकबाट निकाल्ने हो, खासमा यसको कभर जुन छ कभरबाट निकाल्ने हो। कभरबाट निकालिसकेपछि तपाईँले यसरी ट्याक्कै राख्न सक्नुहुन्छ कि, कभरबाट निकालेपछि ट्याक्कै हुन्छ र यसरी नै राख्ने हो ताकि तपाईँले झ्यालबाट बाहिरैबाट कि यसरी मजाले आर्द्रताहरू तापक्रमहरू कति छ भनेर हेर्न सक्नुहुन्छ। र विशेष ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि यसको आर्द्रता मात्रै रिफरेन्स लिने हो, यसको तापक्रम र यो कन्ट्रोलरको तापक्रम फरक पर्छ है भनेर तपाईँले बुझ्नुपर्छ। किन भन्दाखेरि यसको सेन्सर भित्र लुकेको हुन्छ भने यसको यहाँ छ सेन्सर, यो कन्ट्रोलरको यो सेन्सर हो, यो झुन्डिएको, यसैले तातो थाहा पाउँछ र यहाँ तातोको बारेमा यसलाई जानकारी दिन्छ र यसले कन्ट्रोल गर्छ। यानि कि मेन टाउको भनेको के हो, यसले नै यो चिमहरू बल्ने निभ्ने काम यसैले गराउँछ कि यसले गराउँछ। चिम, यसमा दुईटा चिम सिस्टम राखेको छ। दुईटा चिम सिस्टम किन राखेको मैले तपाईँलाई त्यो पनि कुरा गर्छु र यो हिटर किन थपेको मैले त्यो पनि कुरा गर्नेछु। यो दुईटा चिम राख्दाखेरि एउटा कुनै जल्यो भने चाहिँ तपाईँले नफेर्दा नि हुन्छ कि, स्टक छ भने फेरिदिइहाल्ने हो, स्टक छैन तपाईँसँग सुरक्षित राख्नु भएको छैन भने हिटर छ कि, हिटर अन गरेर चलाउन सक्नुहुन्छ। हिटर राख्नुको मेन कारण के भन्दाखेरि चिमहरू जल्छ, चिमहरू जलिराख्दाखेरि चाहिँ हिटर भयो भने चाहिँ त्यस्तो समस्या नआउला भनेर चाहिँ राखेको हो। तपाईँलाई हिटर चलाउन मन लाग्दैन भने तपाईँले यहाँ स्विच देख्न सक्नुहुन्छ कि यो हेभी ड्युटी स्विच छ र यो बक्सामा हामीले फिट गरेका छौँ। यो यसरी अफ गरिदिनु भयो भने हिटर बन्द हुन्छ। हिटर आवश्यकता अनुसारले चलाउन सक्नुहुन्छ। यो हिटर खासमा दुईवटा कुराले हामीले राखेका छौँ। एक त एकदमै चिसो ठाउँमा मेसिन लानु पर्यो भने हिटर पनि अन गर्ने हो, हिटर पनि अन गरिदिने हो, वा तपाईँले तराईतिर पनि चलाउन सक्नुहुन्छ कि यस्तो खालको मेसिन। तराईतिरमा चलाउँदाखेरि हिटर अनै गर्दा पनि त्यस्तो समस्या आउँदैन। किन आउँदैन भन्दाखेरि हिटरले धेरै बिजुली खान्छ भन्ने खालको कन्सेप्ट चाहिँ राख्नु परेन, तपाईँले राख्नु भएन। यो जम्मा 150 वाटेजको हिटर हो। हिटर बन्द गरिदिनु भयो भने यो चिमहरू 100 वाटेज हाराहारी लिन्छ, 100 वाटेजको मेसिन बनेको छ। अनि यो फ्यानहरू तपाईँले देख्न सक्नुहुन्छ। सर्कुलेसनलाई कुनै पनि समस्या नहोस्, कुनै पनि समस्या नहोस् भनेर सर्कुलेसनको लागि प्रशस्त फ्यानहरू, त्यो पनि हाई आरपिएमको फ्यानहरू राखिएको छ। अब तपाईँले भित्ताको फ्यान पनि देख्दै हुनुहुन्छ। भित्ताको फ्यान चाहिँ आर्द्रता बनाउनलाई राखेको, तर आर्द्रता सजिलै बन्छ। सजिलै बनिसकेपछि तपाईँले के कुरा ख्याल गर्नु पर्यो भन्दाखेरि अन्डा पल्टाउन्जेलसम्म यसमा राख्दाखेरि अन्डा पल्टाइदिनुपर्छ आफूले। म तपाईँलाई त्यो पनि सिकाइहाल्छु र देखाइहाल्छु। मानौ तपाईँले एउटा अन्डा यस्तो खालको स्याम्पल मैले तपाईँलाई देखाउँदैछु, एउटा एउटा पल्टाए पनि भयो कि, एउटा एउटा पल्टाए पनि भयो। सर्लक्क यसरी ठाउँ चेन्ज गरिदियो भने हुन्छ कि, कुनै बेला दायाँ कुनै बेला बायाँ, तपाईँलाई कसरी सजिलो हुन्छ त्यसरी पल्टाउने हो। र पल्टाउँदाखेरि धेरै समय लाग्दैन। तपाईँले जति धेरै पल्टाउनु भयो, जस्तो दिनमा दुईचोटिभन्दा माथि पल्टाइदिनु भयो भने अझ बेटर हुन्छ, तर नर्मली दुईचोटि चाहिँ अनिवार्य हुन्छ। कहिलेकाहीँ बिर्स्यो भने पनि समस्या छैन। र बत्ती कट्छ भन्ने खालको हिसाबमा चाहिँ तपाईँले के कुरा बुझ्नुपर्छ भन्दाखेरि यसमा सिट राखिएको छ कि, यो सिटले चाहिँ न्यानो बचाउँछ, प्लस बिजुली पनि त्यति धेरै खर्च हुन दिँदैन। अब यसलाई जोगाउन, यो जोगाउनलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ तपाईँसँग पत्रिका छ भने पत्रिका ओछ्याउने सर्लक्क भुइँभरि, यो भुइँभरि होइन, छैन भने कार्टुनहरू पाउँछ नि त, कार्टुन च्यातेर राम्रोसँग बिछ्याउनु भयो भने सफा गर्न सजिलो हुन्छ। वा तपाईँसँग त्यो पनि छैन भने पुरानो कपडा भेटिन्छ, तपाईँको घरमा भइ नै हाल्छ, त्यो खालको कपडा ओछ्याइदिनु भयो भने सर्लक्क पछि तान्नलाई सजिलो हुन्छ। र विशेष गरेर ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि चल्ला जन्मिसकेपछि तपाईँले चाहिँ कपडामा रक्सी भिजाएर हुन्छ कि, रक्सीमा कपडालाई चाहिँ रक्सीमा भिजाएर कि, लोकल रक्सी हुन्छ नि त्यसमा भिजाएर सर्लक्क पुछे पनि भयो, डिटोल छ भने डिटोलले पनि पुछे भयो, वा अन्य केमिकल तपाईँसँग डिसइन्फेक्ट गर्ने खालको सेनिटाइजरहरू छ भने त्यो पनि छर्किन सक्नु पर्यो र छर्किनु पर्ने हुन्छ। अनि चल्ला निक्लिसकेपछि यो फ्यानहरूमा चाहिँ टन्नै धुलोहरू हुन्छ कि, प्वाखको धुलोहरू, त्यो धुलोहरू चाहिँ ब्रसले सफा गर्न सक्नुहुन्छ, गर्नुपर्ने आवश्यक हुन्छ र गर्नै पर्ने हुन्छ। अनि सरसफाइमा तपाईँ चुक्नुभयो भने रिजल्टमा नि चुक्नुहुन्छ। अब मैले औसतमा तपाईँलाई यो मेसिनमा चाहिँ 70% दिन्छ भनेर मैले पठाउँछु, तपाईँले त्योभन्दा राम्रो गर्न सक्नुहुन्छ कि। मैले तपाईँलाई एकदमै गजब 90-95% रिजल्ट दिन्छ है भनेर चाहिँ कहिले पनि पठाउँदिनँ, किन भन्दाखेरि तपाईँ पनि व्यस्त हुने व्यक्तित्व हुनुहुन्छ, किसान साथीहरू पनि व्यस्त हुन्छन्, आफ्नो आफ्नो काममा व्यस्त हुन्छन्। त्यसो हुँदाखेरि अब कहिलेकाहीँ केही कुराहरूमा गडबड भयो भने रिजल्ट अलिकति खस्किन्छ, होइन भने राम्रै रिजल्ट दिन्छ। र मैले तपाईँलाई झुटा आश्वासन दिएर कहिले पनि पठाउँदिनँ। मैले यहाँ जे जे सामानहरू देखाइरहेको छु तपाईँलाई ती सबै सामानहरू आउँछ र तपाईँलाई त्यो जुन मूल्य मैले भनेको छु 17,500मा यति कम्प्लिट मेसिन आउने भयो। प्लस तपाईँलाई चाहिँ डेलिभरी चार्ज लाग्छ। यसमा डेलिभरी चार्ज ठाउँै पछि फरक फरक हुन्छ। झन्डै अब पहाडतिर हिमालतिर पठाउनु पर्यो भने 3000सम्म लिइदिन्छन् कतिपय गाडी नपुगेको ठाउँहरूमा चाहिँ, वा नर्मली तराईको केसेसमा 500 रुपियाँमा लगिदिन्छ यतिको मेसिन। र यो तपाईँले सजिलै बाइकमा स्कुटरमा बोकेर लान सक्नुहुन्छ, टुकटुकमा बोकेर लान सक्नुहुन्छ। अलिकति हल्लिँदैमा खाल्डाखुल्डीमा गाडीहरू जाँदैमा बिग्रिने टुटफुट हुने केही पनि छैन यसमा। तपाईँलाई मैले जानकारी गराएँ, अनि सर्कुलेसनको सबै जानकारी गराएँ, हिटिङको जानकारी गराएँ, पानीको बारेमा जानकारी गराएँ र सरसफाइको बारेमा जानकारी गराएँ र यहाँ तातो बढी भयो भने यसले फालिदिन्छ है भनेर त्यो पनि जानकारी गराएँ। र अब मैले अर्को नि बेसी कुरा भनिदिइहालौँ तपाईँलाई। यो चाहिँ पावर सप्लाई हो कि, यो पावर सप्लाई हो, एकदमै हेभी ड्युटी छ, 400 वाटको पावर सप्लाई हो। यसले 400 वाटसम्म चाहिँ थेक्छ भनेर यो चाहिँ भनिएको छ कि। अनि 400 वाटसम्म थेक्दै गर्दाखेरि तपाईँले के कुरा बुझ्नुपर्छ भन्दाखेरि यो जम्मा 400 वाट थेक्ने चिज हो, जसबाट मैले के के चलाएको छु भन्दाखेरि फ्यानहरू चलाएको छु र यहाँ एउटा एलइडी चलाएको छु कि, यहाँ बत्ती छ कि एलइडी बत्ती तपाईँले देख्दै हुनुहुन्छ, यो बलेको बत्ती, यो चाहिँ तपाईँको त्यसबाट चलाएको छ। मजाले चल्छ कि, केही पनि प्रब्लम आउँदैन। अब मेन समस्या भोल्टेज कम बेसी आउँदाखेरि चाहिँ यो सिस्टम बिग्रिन सक्छ। यो सिस्टम बिग्रेर यो कम्प्लिट मेसिनलाई सुरक्षा दियो भने तपाईँलाई ढुक्क भयो नि त। यो चाहिँ एकदमै आकस्मिक केसेसमा, एक्सिडेन्टल केसेसहरूमा कहिलेकाहीँ भइपरि आउने समस्यामा चाहिँ त्यस्तो हुनसक्छ है भनेर चाहिँ तपाईँले पूर्व अनुमान गरेरै यो सामानहरू इन्स्टल गर्ने हो। अब तपाईँलाई मैले एक दुईवटा कुरा गर्नुपर्ने हुन्छ। कस्तो भन्दाखेरि मेसिनहरू सबै यो सामानहरू चाहिँ भित्रै मैले खाँदेर पठाउँछु, राम्रोसँग प्याकिङ गरेर पठाउँछु। र पठाउँदाखेरि काठको बक्सा भनेर पठाउँछु। काठको बक्सा भनिसकेपछि तपाईँले पनि काठको बक्सा भनेरै माग्नुपर्ने हुन्छ। र तपाईँलाई यी खालका एक्स्ट्रा सामानहरू केही पनि चाहिएन भने मैले कति घटाएर दिन सक्छु, कति मूल्य नेगोसिएट गर्न सक्छु भन्दाखेरि मैले झन्डै कति हजार, यो 17,500मा सबै कम्प्लिट सामानहरू दिएर पठाउन सक्यो भने, यति चिज घटाइदियो भने तपाईँलाई 2000, 2000, 4000, 4000 कम गर्न सकिन्छ। 4000 कम गर्यो भने झन्डै 12-13 हजारमा यो मेसिन आयो। 13 हजारमा 150 क्यापासिटीको मेसिन पाउनु भनेको एउटा चान्चुने कुरा होइन, एउटा जोक पनि होइन कि। यसमा तपाईँलाई सबै हेभी ड्युटी प्रयोग गरिएको छ, सबै राम्रै गरिएको छ भनेर मैले भनिरहँदाखेरि कतै केही प्रब्लम आइहाल्यो भने स्थानीय टेक्निसियन वा तपाईँ आफैले पनि यो खालको सामानहरू मलाई जानकारी गराएर चेन्ज गराउन सक्नुहुन्छ वा आफै पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईँलाई जानकारी गराउँ जस्तो लाग्छ भने चाहिँ जानकारी गराउन सक्यो, होइन भने आफैले चेन्ज पनि गर्न सकिन्छ कि। सामानहरू प्रशस्त लगाइदिइसकेपछि तपाईँलाई टेन्सन भएन नि त। र तपाईँको ठाउँसम्म पुग्दाखेरि झन्डै 20,000सम्म खर्च हुनसक्छ यतिको मेसिनमा। कुनै पनि जिज्ञासा लाग्यो, कुनै पनि कुराहरू गर्न पर्ने छ भने मलाई लेख्न सक्नुहुन्छ, वाट्सएपमा कल गर्न सक्नुहुन्छ वा तपाईँले डाइरेक्ट मसँग फोन कल गर्न सक्नुहुन्छ। र मैले विभिन्न ठाउँमा सर्भिस दिन जाँदाखेरि विशेष गरेर मैले चाहिँ बाइकमा यात्रा गर्ने भएको कारणले फोनहरू कहिलेकाहीँ उठ्दिँदैन, तर कल ब्याक चाहिँ आउँछ। कल ब्याक आइसकेपछि तपाईँलाई टेन्सन भएन। यहाँ मैले तपाईँलाई म्यानुअलको एउटा च्याप्टर देखाउँदैछु। पेज नम्बर 3 मा मैले लेखेको छु कि यो समय कति लाग्छ भनेर तपाईँलाई यो कुरा चाहिँ बुझाइदिइहालौँ। यो कुराहरू नबुझिदिँदाखेरि तपाईँहरूलाई अलिकति गाह्रो भइरहेको हुन्छ र त्यो कुरा बुझ्नुभयो भने सजिलो हुन्छ। विशेष गरेर मैले चाहिँ तपाईँले भिडियो हेर्नुहुन्छ भनेरै तपाईँकै लागि बनाएको हुन्छ क्या यो भिडियोहरू। तपाईँले हेरिदिनुहुन्न र मैले अब कसो गर्नु, मलाई खालि फोन गरेर मात्रै यो किन त्यो किन भनेर सोध्नुभन्दा पनि भिडियोमा के बताइएको छ त्यो यसो 8-10 मिनट 15 मिनट यसो खर्च गरेर हेर्न सक्यो भने सजिलो हुन्छ। र मैले त्यही कुरा यहाँ बताउँदैछु। जस्तो यहाँ मैले विभिन्न नेपालमा पाल्ने पोल्ट्रीका ब्रिडहरूको बारेमा लेखेको छु। अनि तापक्रम कति लाग्छ, आर्द्रता कति हुन्छ, कति दिन लाग्छ, त्यो कुरा चाहिँ यो तालिका बनाइएको छ कि। अब यो तालिका किन बनाइएको भन्दाखेरि तपाईँलाई बुझाउन सजिलो होस्, तपाईँले यहीँबाट इन्फर्मेसन लिनुहुन्छ भन्ने हिसाबले बनाइएको। र यसमा जुन टेम्परेचरहरू, ह्युमिडिटीहरू राखिएको छ त्यो व्यक्ति पछि नै फरक फरक अनुभव हुन्छ, ठाउँै पछि फरक फरक अनुभव हुन्छ। किन भन्दाखेरि तपाईँले सेटअप गरेको माहौल कस्तो छ कि, मेसिन राखेको ठाउँ कस्तो छ, प्लस तपाईँले कसरी अपरेट गरिराख्नु भएको छ, त्यहाँको वातावरणको आर्द्रता र तापक्रम कति छ भनेर जुन छ मेन कुरा त्यसले चाहिँ म्याटर गर्छ। र मैले तपाईँलाई एउटा यहाँ देखाउँछु, यो सेतोवाला हेर्नुहोस् है, चिकन र कालिज लेखेको वाला। जस्तो यिनीहरूलाई चाहिँ कुखुरा चाहिँ 21 दिनमा निक्लिन्छ भने कालिजलाई 26 देखि 28 दिनसम्म निक्लेको केसेसहरू छ। तर कोही कतिपय अवस्थामा गर्मी धेरै भयो भने 21 दिनमै पनि निक्लेको मैले जानकारी पाएको छु। र कालिजको कुरा गर्ने हो भने झन्डै फागुनदेखि लिएर अहिलेसम्म अन्डा पार्छ कि भाद्र महिनासम्म पनि अन्डा पार्छ। र त्यो तपाईँलाई मैले भने नि, तपाईँले कस्तो खालको ठाउँमा छ र कसरी ब्रिडिङ गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि चाहिँ समय चाहिँ छोटो लामो हुनसक्छ। जस्तो फाल्गुनदेखि असार साउनसम्म मात्रै पार्ने हो, तर कतिपय केसेसमा भाद्रसम्म पारेको पनि केसेस आएको छ। र अब कुरा गरौँ यहाँ, जस्तो दुईवटा पिरियड हुन्छ कि अन्डा पल्टाउन्जेलसम्मको समयलाई इन्क्युबेसन पिरियड भनिन्छ। अन्डा तपाईँले पल्टाइराख्ने हो, अन्डा पल्टाउन्जेलसम्मकोलाई इन्क्युबेसन पिरियड भनियो। र टेम्परेचर अलिकति थोरै बढी हुन्छ कि इन्क्युबेसनमा। र ह्याचिङ भनेको जब चल्ला निक्लिने बेला हुन्छ नि, जब परिपक्व भइसकेको बच्चा चाहिँ अब निक्लिनुपर्छ भन्ने अवस्थाको उसलाई चाहिँ ह्याचिङ पिरियड भनिन्छ। ह्याचिङ भनेको तपाईँले झन्डै 2 देखि 4 दिनको समयलाई ह्याचिङ पिरियडको रूपमा लिन सक्नुहुन्छ। र त्यतिखेर तापक्रम कम, अलिकति कम हुन्छ र आर्द्रता बढाउने हो, आर्द्रता बढाउने हो। अब यो कुराहरू तपाईँलाई मैले भन्दै गर्दाखेरि मैले यहाँ यो मेसिनमा त तापक्रम कसरी मेन्टेन गर्ने, कसरी घटाउने भनेर मैले सिकाइनँ तपाईँलाई। त्यो कुरा चाहिँ किन सिकाइनँ भन्दाखेरि यस्तो खालको सानो मेसिनमा है, सानो मेसिनमा थोरै अन्डा राख्दाखेरि त्यस्तो सजिलै ट्याकल गर्न सकिन्छ। र मेन भनेको आर्द्रताको कुरा हो। आर्द्रताको कुरा हुँदाखेरि मैले तपाईँलाई भन्दै थिएँ कि तपाईँलाई यहाँ दुईवटा भाँडो आउँदैछ है पानीको लागि भनेर, एउटा यो ठुलो भाँडो आउँदैछ र अर्को एउटा सानो भाँडो आउँदैछ भनेर। तपाईँले अन्डा पल्टाउन्जेलसम्म यसमा राख्ने हो पानी, र जब निक्लिने बेला हुन्छ चल्ला त्यसपछि यसमा पानी राख्ने हो कि। यसमा भरि पानी राखिदियो भने पानी सुक्ने टेन्सन पनि हुँदैन, प्लस मजाले आर्द्रता पुग्छ। र तपाईँलाई त्यति गर्दा पनि झन्डै 70-80% पानी यसमा देखाइरहेको छ नि, अहिले 70-72 देखाइरहेको छ, यतिको प्रतिशत पानी आउँछ कि यसमा राख्दाखेरि आउँछ। तपाईँलाई अझ बेटर गर्न मन लाग्छ भने थाल आउँछ, तपाईँको घरमा पनि थाल भइहाल्छ। त्यो थाल चाहिँ यस मुनि राखिदियो भने यहाँ राखिएको पानी र यो डब्बामा राखिएको पानीले मजाले आर्द्रता पुग्छ र बुरुङ रुङ चल्ला सबै चल्लालाई मजाले आर्द्रता पुग्ने हिसाबले चाहिँ यो बनाउन सकिन्छ, आर्द्रता मेन्टेन गराउन सकिन्छ। र मैले तपाईँलाई नछुटाइकन सबै कुराहरू गरेँ। तपाईँलाई कुनै पनि जिज्ञासा लाग्छ भने मलाई कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि तपाईँलाई फेरि पनि मैले नम्बर देखाएँ, यही नम्बर हो। यसैमा वाट्सएप छ, यसैमा इमो, यसैमा वाट्सएप छ, अनि यसैमा कल गर्न सक्नुहुन्छ। तपाईँलाई पाएक परेको बेला, तपाईँलाई कुन बेला सजिलो हुन्छ त्यो गर्न सक्नुहुन्छ। र तपाईँले छुटाउनै नहुने, गर्नै नहुने कुरा चाहिँ के भन्दाखेरि फ्यान चाहिँ मेसिन अन गर्दाखेरि जहिले नि अनै छोडिदिनुहोस्, या त यो स्विचलाई चलाउँदै नचलाउनुहोस्। चलाइसकेपछि मेसिन तपाईँले अन गर्दाखेरि चाहिँ फ्यान चलाउनै पर्छ। फ्यान चलाउँदाखेरि चाहिँ हल्का आवाज आउँछ कि, फ्यान चलेको आवाज त थाहा पाइहाल्नुहुन्छ नि, मेसिन चलिरहेको छ है भनेर तपाईँले त्यसरी बुझ्न सक्नुहुन्छ। र मैले तपाईँलाई यसमा बताउनु पर्ने कुराहरू सबै बताएको छु है, यसमा बताउनु पर्ने कुराहरू सबै बताएको छु। र मैले तपाईँलाई एउटा कुरा अब किन गरिनस् भन्ने खालको लाग्न सक्छ, यो कुरा चाहिँ यो 3 दिन लगाएर मैले पुरै पुरै 3 दिन लागेको छ कि 3 महिनामा 3 दिन मैले काम गरेको छु होइन। कुनै बेला बडी बनाइयो, बडी बनाइसकेपछि त्यतिकै बस्छ नि त, अनि यो बडी यता सबै काम गर्दाखेरि झन्डै हप्ता दिन त यो मेसिनै पर्न टाइम लाग्छ। अनि यसको रिडिङ लिन मात्रै 3 दिन लागेको हो कि यो जुन छ नि यसको तातो कति आइरहेको छ, वास्तवमा बसेको छ कि छैन भनेर चाहिँ चेक गर्न मात्रै 3 दिन लागेको छ भनेको हो कि मैले। यो तातो र पानीको मात्रा, यो पानीको मात्रा भनेको यो वाला कि यो 72% वाला छ जुन, त्यो चाहिँ मेसिन चलाउँदै गर्दाखेरि कति समय लागेको छ भन्दाखेरि 3 दिन लगाएँ। जस्तो मैले मेसिन अन गरेँ, ढोका खोलिदिइसकेपछि तातो बढ्नलाई टाइम लिन्छ, केही समय लिन्छ। त्यस्तै पानी पनि मेन्टेन हुनलाई केही समय लिन्छ, झन्डै आधी घन्टाको हाराहारी टाइम लिन्छ। र तपाईँले जहिले पनि फोटोहरू भिडियोहरू खिच्दाखेरि मैले यति घन्टा मेसिन चलाएको छु वा आधी घन्टा 1 घन्टा मेसिन चलाएको भयो र रिडिङ यस्तो आइरहेको छ भनेर पठाउने हो कि। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले हिटर बल्ब है, हिटर र बल्ब बाल्दाखेरि कस्तो आयो, हिटरहरू मात्रै चलाउँदाखेरि कस्तो रिडिङ आयो, त्यस्तै यो चाहिँ हिटर मात्रै किन चलाएको भन्दाखेरि कहिलेकाहीँ चाहिँ बल्ब दुइटै फ्युज भइदियो भने हिटरले कति देखाइरहेको छ भनेर त्यो रेकर्ड यो हो कि। अनि त्यसपछि हिटर र बल्ब दुइटै प्रयोग गऱ्यो भने यो हो भनेर तपाईँलाई मैले जानकारी गराइहालेँ। र बल्ब मात्रै प्रयोग गऱ्यो भने पनि तपाईँलाई मजाले आर्द्रता तापक्रमहरू पुग्छ भनेर मैले तपाईँलाई भनिसकेँ। र कुनै पनि जिज्ञासा कमेन्टहरू छ भने मलाई लेख्न नभुल्नुहोला। र बाँकी तपाईँले राम्रो गर्नुहुन्छ भनेर मैले आशा लिँदै तपाईँलाई शुभकामना दिँदै आजको भिडियोको यहीँ बिट मार्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।